आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, प्राइस बिडको लेटर कस्तो हुन्छ अनि यसमा के के कुरा ध्यान दिनुपर्छ भन्ने बारे। धेरैलाई लाग्न सक्छ, ए यो त फारम जस्तो हो, सजिलै भर्न मिल्छ, तर सानातिना गल्तीले ठूलो असर पार्न सक्छ।
हो, खास गरी सरकारी वा ठूला परियोजनामा बोलपत्र दिने बेला प्राइस बिड लेटर नै आधार बन्न जान्छ। त्यसैले आज हामी एउटा प्राइस बिड लेटरको नमुना लिएर त्यसका हरेक बुँदालाई बुझ्न खोज्दैछौँ।
सुरु गरौँ पहिलो लाइनबाटै। डेट dash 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 dash. यो त सामान्य कुरा हो, तर मितिमा अलमल गर्नै हुन्न। बोलपत्र बुझाउने दिनको मिति प्रष्ट राख्नुपर्छ।
अनि name of the contract dash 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 dash. यहाँ कुन कामको लागि बोलपत्र दिइँदैछ त्यो स्पष्ट लेख्नुपर्छ, जस्तो कालङ्की नागढुङ्गा रोड अपग्रेडेसन प्रोजेक्ट भने जस्तै।
त्यसपछि आउँछ invitation for bid number dash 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 dash. यो नम्बर छुटाउनै हुन्न, किनभने एउटै कम्पनीले धेरै ठाउँमा बोलपत्र दिन सक्छ। त्यसैले कुन ठाउँको लागि हो भनेर छुट्याउन बिड नम्बर चाहिन्छ।
अब मुख्य भागमा जाउँ। We the undersigned declare that भनेर सुरु हुन्छ। यहाँबाट तपाईँको कम्पनीले के के कुरा स्वीकार गर्छ भन्ने देखिन्छ।
एमा लेखिएको छ, We have examined and have no reservations to the bidding documents, including addenda issued in accordance with instructions to bidders, clause 8. यसको अर्थ तपाईले सबै कागजात ध्यान दिएर हेर्नुभयो, कुनै आपत्ति छैन, सबै कुरा बुझ्नुभयो भन्ने हो।
हो, अडेन्डा भनेको बोलपत्र प्रक्रियामा थपिएको सूचना वा परिमार्जन हो, त्यो पनि पढ्नै पर्छ।
बीमा के छ भने, We offer to execute in conformity with the bidding documents the following works. यसको अर्थ हामीले बोलपत्रमा मागेको काम नियम अनुसार गर्न तयार छौँ भन्ने हो।
सीमा चाहिँ the total price of our bid excluding any discounts offered in item D below is भनेर हुन्छ। यहाँ टोटल मूल्य कति हो त्यो स्पष्ट लेख्नुपर्छ।
अनि डीमा चाहिँ the discounts offered and the methodology for their application for subject contract, single contract are. यदि छुट दिनुभएको छ भने त्यो छुट कति हो र कसरी लागू हुन्छ भन्ने स्पष्ट पार्नुपर्छ।
ईमा चाहिँ our bid shall be valid for a period of dash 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 days from the date fixed for the bid submission deadline in accordance with the bidding documents, and it shall remain binding upon us and may be accepted at any time before the expiration of that period. यसको अर्थ तपाईको बोलपत्र कति दिनसम्म मान्य छ त्यो लेख्नुपर्छ। प्राय 90 दिन 120 दिन जस्ता हुन्छन्।
एफमा चाहिँ if our bid is accepted, we commit to obtain a performance security in accordance with the bidding document. यसको अर्थ बोलपत्र स्वीकृत भएमा तोकिएको जमानत पर्फर्मेन्स सिक्युरिटी राख्न तयार छौँ भन्ने हो।
जीमा चाहिँ we have paid or will pay the following commissions, gratuities or fees with respect to the bidding process or execution of the contract. यहाँ यदि कुनै कमिसन, उपहार वा शुल्क तिर्नु भएको छ भने त्यसको विवरण खुलाउनुपर्छ। नाम, ठेगाना, कारण, रकम सबै खुलाउनुपर्छ।
यो भागमा धेरैले ध्यान नदिएको पाइन्छ, तर पारदर्शिता कायम राख्न यो अनिवार्य छ।
एचमा चाहिँ we understand that this bid, together with your written acceptance thereof included in your notification of award, shall constitute a binding contract between us until a formal contract is prepared and executed. यसको अर्थ तपाईको बोलपत्र स्वीकृत भएपछिको नोटिस नै अस्थायी सम्झौता हो, औपचारिक सम्झौता नबनुन्जेलसम्म।
आईमा चाहिँ we understand that you are not bound to accept the lowest evaluated bid or any other bid that you may receive. यसले के देखाउँछ भने सबैभन्दा सस्तो बोलपत्र आएको भन्दैमा अनिवार्य रूपमा स्वीकार्नुपर्छ भन्ने छैन।
जेमा चाहिँ we declare that we are solely responsible for the authenticity of the documents submitted by us. यसको अर्थ पेश गरिएका कागजातको सत्यता आफैले जिम्मा लिन्छौँ भन्ने हो।
केमा चाहिँ we agree to permit the employer, DP, or its representative to inspect our accounts and records and other documents relating to the bid submission and to have them audited by auditors appointed by the employer. यसको अर्थ आवश्यक परेमा तपाईको लेखा कागजात जाँच गर्न दिन तयार हुनुहुन्छ भन्ने हो।
अन्त्यमा नाम, पद, हस्ताक्षर, कम्पनीको नाम र मिति राख्नुपर्छ।
अब एउटा कुरा, किन यत्रो औपचारिकता?
किन यत्रो विवरण?
किनभने ठूला परियोजनामा पारदर्शिता, जवाबदेहिता र निष्पक्षता अत्यन्तै महत्त्वपूर्ण हुन्छ। कुनै पनि विवाद, भ्रष्टाचार वा गलतफहमी रोक्न यस्ता पत्र अनिवार्य हुन्छन्।
अनि प्राइस बिड लेटरले के कसरी तपाईँको कम्पनीको छवि बनाउँछ?
यदि सबै कुरा प्रष्ट, सत्य र समयमा बुझाइयो भने कम्पनीप्रति विश्वास बढ्छ। नत्र सानो गल्तीले पनि बोलपत्र अस्वीकृत हुन सक्छ।
आजको सन्दर्भमा, जुलाई 2025, नेपालमा सरकारी ठेक्कामा यस्ता प्रक्रिया झन कडाइका साथ लागू हुँदैछन्।
हो, अहिले अनलाइन प्रणाली पनि आएको छ, तर कागजातको सत्यता, पारदर्शिता र समय पालन अझै पनि उत्तिकै महत्त्वपूर्ण छ।
अन्त्यमा, प्राइस बिड लेटर भनेको केवल एउटा कागज मात्र होइन। यो तपाईँको कम्पनीको प्रतिबद्धता, इमान्दारी र व्यावसायिकता देखाउने माध्यम हो।
त्यसैले हरेक लाइन ध्यान दिएर, बुझेर, सत्य विवरण राखेर मात्र पेश गर्नुहोस्।
आजको लागि यति। आशा छ, प्राइस बिड लेटरको हरेक पाटो प्रष्ट भयो।
यदि थप जिज्ञासा छ।